को लागि सपिङ। यहाँ इन्द्र दाई, उतापट्टि राम भाइ।
मिलाएर
पुरानो फिल्म हल,
काटेर त छिर्नु आँटिरहेको छौँ।
पुरानो फिल्म हल
चिकनहरू खाने
पहिलाको चाहिँ। यता सिगरेट स्मोकिङ जोन्सहरू। यहाँ चाहिँ मैले सबैभन्दा बढी फिल्म हेरेको चाहिँ आफन्त श्रीकृष्णको। यसो भित्र गएर हेर्नु पर्यो कस्तो छ अवस्था। यतापट्टि पैसा नभएर त्यो बाटो छिरिन्थ्यो। यो बाल्कनी होला, बाल्कनी मासतिर यो पर्दा यतापट्टि।
फिल्म हल सबै एउटै मान्छेले भरेको रहेछ है।
सेभेन स्पाइसले पनि जतिजना संलग्न हुनुहुन्छ होला उहाँहरूले पनि एकदमै मिस गरिराखेको होला यो बाल्कनीको माथिको भाग, बाल्कनी। पैसा नभएर चाहिँ हामी भुइँमा बसेर हेरिन्थ्यो त्यहीँ पर्दाको छेउ। माथिको भागहरू फिल्म चल्नु अगाडि हेर्ने मनोरञ्जन दिने ठाउँहरू
त्यतिखेर एसी पनि थिएन।
हो नि। यतापट्टि टोइलेट गर्ने ठाउँ। भोलिको लागि चाहिँ हामी सपिङ गरिराखेको छौँ। अब गोर्खातिर आएर चाहिँ सपिङ स्टार्ट भरिएन दाजु, हाम्रो तलै छ त।
हजुर छैन, यहाँ आउँदैछ।
अनि
पहिरो गर्ने
दाल हालौँ नि। दाल कति केजी? 5 केजी लैजाउँ।
मिक्स गर्दा हुँदैन यो।
मिक्स गर्नुपर्छ हौ।
मिक्स गर्नु होइन, मिक्स गर्नु हुँदैन, पाक्दैन, राम्रो हुँदैन।
हो
सुन न,
दाजु, साह्रो भोक लागेको थिएछ नि।
3 दिन पछाडि जङ्गलदेखि उद्धार गरेर निकाले जस्तो गरी खायो त अनि।
ओहो, टाइगरले त मजाले खायो त यार। यसको साउजीहरू चाहिँ सबै युएस पुगिसकेको छ बिचरा। यतिखेर चाहिँ उर्लाबारी आइपुगिसकेका छौँ हामी। यो बुबुसमा
एउटै कलर हाल्यो न जेन्ट्सको एउटा।
हामीले चाहिँ तयार पारिसकेका छौँ यो जर्सीहरू, सेभेन स्पाइस भनेर लोगो साथसाथै यो लगाइदिइसकेका छौँ। अनि यो चाहिँ बोइसलाई भयो भने यो चाहिँ गर्ल्सको लागि। यहाँनिर फेरि पनि हामीले यहाँ पनि सेभेन स्पाइस भनेको लोगो छ। अनि भाइ बहिनीहरूको चाहिँ अर्डर अनुसारको जुत्ता चाहिँ आइसकेको छ। जुत्ताको डिजाइन सबै एउटै खाले छ, बोइसलाई पाल्टै गर्ल्सलाई पाल्टै। टोटल हामीले चाहिँ 1,06,340को चाहिँ लिइसकेको छौँ यहाँबाट। लास्टै गर्मी भएर यहाँ जुस खान यतिखेर चाहिँ जयचोक आइपुगिसकेको छौँ। ल हुन्छ, म यहाँको टिपेँ।
पेट नखाए त डोजै पुग्दैन, 5 बोतल त अनिवार्य हो मेरो।
यो चाहिँ हाम्रो उहाँको लागि,
यही खाल
उहाँको बिराम अब जाति भइन्जेलसम्म यो जगमा राखिदिँदै गर्नुहोस्।
यही जगमा राखिदिनु। ए यहाँ अघि खाएको बोतल त्यही हो, अघि त बोतलमा दिइरहेको थिएँ।
ए ल ल ल, बिचरालाई यसो 300 जति दिनुपर्छ। चाचा कस्तो दुःख लाग्दो, 300 रुपिस भए पनि भरे केही खानुहुन्छ कि? बिहान स्टार्ट,
यो नि दाजु, यही साइडतिर यतै कता बनाउनु पर्छ।
बिहानको
होइन, यहाँ अहिले चाकमा ऊ वेल्डिङ हान्नु लाउनुपर्छ होला।
करिब करिब अब चाहिँ खानापिनाहरू रेडी हुने क्रममा हाम्रो सानसानो भाइ बहिनीहरू आउनु थालिसकेको छ।
भयो नि हौ।
ए हजुर हजुर हजुर, नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
करिब करिब अब चाहिँ हामीले स्टार्ट गरिसकेका छौँ।
यतापट्टि हजुरआमा हजुरबुवाहरू हुनुहुन्छ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सेभेन स्पाइसेसमा चाहिँ जसले सहयोग गरिदिनु भएको थियो सम्पूर्ण स्पोन्सर, स्पेसली हाम्रो राजन छेत्री दाजु साथसाथै उहाँको इन्टायर टिमलाई। रुच्दैछ अरविन्द? करिब करिब यसमा जतिजनाले सहयोग गरिदिनु भएको छ एकदमै धन्यवाद दिन चाहन्छौँ। यो राख्नुहोस् बिचरा तपाईँको श्रीमती नि, यो राख्नुहोस् ल।
हजुर
यो आज खानापिना पनि भयो, तपाईँहरूलाई खर्चहरू पनि है।
यो चलचित्र हेर्ने संस्थालाई पनि धेरै धन्यवाद तपाईँ लगायत तपाईँलाई।
हस् हुन्छ। दाजु दालमा बस्नुभएछ,
भाइ आयो।
अघाएर हिँड्नुभयो, खानु भएको छैन भने चाहिँ खानुहोस् है। ए हुन्छ, भर्खर आउनुभयो? अघि आउनु पर्थ्यो नि त अनि।
अब भर्खर ड्युटीबाट आउनुभएको।
ए ड्युटी कहाँ गर्दै हुनुहुन्छ अहिले?
बस्ती।
बस्तीमा? दिनको कति दिन्छ?
700।
ए मिस्त्री गर्नुहुन्छ कि हेल्परै गर्नुहुन्छ?
हेल्पर।
ए एक ठाउँ बसाएर दिनु नि, अनि उहाँ छ त बस्ने ठाउँ।
भनेको मान्नु भएन नि त उहाँ।
हामीसँग क्याम्पको सानो भाइ तर अति नै फुटबलमा चाहिँ रुचि राख्ने भाइलाई चाहिँ सेभेन स्पाइसेसद्वारा चाहिँ यो दिनुभएको ल। भाइहरूको पालि लागि अर्को पालि जर्सी हामी दिनेछौँ है ल। ल आज चाहिँ विशेष गरी हामी क्याम्पको यो पहिलाको एनएचए ग्राउन्ड, विशेष गरी त सम्पूर्णलाई नै याद होला एनएचए ग्राउन्ड भनिसकेपछि त्यो ग्राउन्डमा चाहिँ हामी आज क्याम्पभरिका हजुरबुवा हजुरआमा विशेष गरी चाहिँ 60 वर्ष एबभ जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सेभेन स्पाइस टिम जो चाहिँ हाल अहिले युएसएमा हुनुहुन्छ, राजन छेत्री चौहान दाजु साथसाथै अन्य सम्पूर्णहरूले चाहिँ सहयोग गरेर विशेष गरी चाहिँ हामी सेक्टर जीको फुटबल ग्राउन्डमा खुवाउने चाहिँ विचार गरेका थियौँ। तर अहिले यो वर्षाको कारणले गर्दाखेरि पानी अनि साथसाथै ठुल्ठुलो दुबोहरू भएको कारणले चाहिँ त्यहाँ गर्न सकिएन, हिलो गेच गेच भरेर। म सेभेन स्पाइसमा कसले चाहिँ सहयोग गरिदिनु भएको छ अनि यसमा को को इन्भल्भ हुनुहुन्छ म उहाँहरूको नाम भनाइदिन्छु। पहिलोचोटि डायमन्ड स्पोन्सर डोनर हुनुहुन्थ्यो दिवास खड्का, गोल्ड डोनर हुनुहुन्छ लक्ष्मी सङ्ग्रौला दाजु, केशर खतिवडा सिल्भर डोनर, मन भट्टराई हुनुहुन्छ, साथसाथै रोहित सुवेदी दाजु हुनुहुन्छ, रोहित रिमाल, सबैले चाहिँ सिल्भर स्पोन्सर गरिदिनु भएको रहेछ डोनर। साथसाथै अन्य उहाँहरूको साथीहरूको नाम राम थापा अनि ओम गौतम, जय सुवेदी, श्याम बानिया, कर्ण पौडेल, याम राई अनि दिवन छेत्री अनि सोनाम तामाङ, प्रेम खड्का, उमेश मगर, हाम्रो राजन चुहान दाजु, स गुरुङ, रमेश शिव, किरण थापा, अनि देवेन्द्र खड्का, यादव राई, डानियल राई, कुमार धिमाल, खडा नन्द सन्यासी दाजु पनि हुनुहुँदो रहेछ, अनि दिल्लु चम्लागाई सर पनि हुनुहुँदो रहेछ, थाक खतिवडा पनि हुनुहुन्छ। विशेष गरी चाहिँ हामी बुढाबुढीहरूलाई चाहिँ जो चाहिँ उमेर पुगेको छ उहाँहरूलाई चाहिँ 3-3 हजारको दरले दिनेछौँ। अनि यहाँ हामीसँग चाहिँ विशेष गरी अब यो पत्री क्याम्पमा चाहिँ खुदनाबारी, टिमाई, गोल्डापका हामी चाहिँ मिसिएर बसेको छौँ। यो सेभेन स्पाइसमा चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो पत्रीकोले मात्र योगदान गरेको, तर हामी चाहिँ सातैवटा क्याम्पमा रहेका विशेष गरी चाहिँ आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको लागि पनि दिनेछौँ। भाइ बहिनीहरूको लागि जुत्ता भयो, यो फुटबल सुज अनि जर्सीहरू दुईपट्टि नै गर्ल्स र बोइसलाई पनि दिँदैछौँ। फेरि पनि एकदमै धन्यवाद दिन चाहेँ सम्पूर्ण स्पोन्सर जसले गर्दा चाहिँ हामीलाई अब यो नानीहरूको लागि साथसाथै हजुरबुवा हजुरआमाहरूको लागि यति ठुलो सहयोग गरिदिनु भएको छ। अनि साथसाथै हामीले फुटबलहरू पनि वितरण गर्नेछौँ, हेर्दै जानुहोला। यहाँ चाहिँ अब म हाम्रै पहिला हजुरआमाबाटै नै सुरुवात गरेँ। आउनुहोस् हजुरआमा। 3000 भन्दा अग्रज दाजुहरूले चाहिँ सहयोग गरिदिनु भएको ल, यो 3000 लु तपाईँबाट सुरुवात गरेँ।
धन्यवाद, सबै राम्रो होस्, शुभ होस् होइन।
मलाई भन्दा पनि उहाँनिर नि।
उहाँलाई त भन्दैछु त, यहाँ अब यसो गर्नु नि त।
ए हजुर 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 हजुर, हस् हुन्छ हजुरआमा, म पालै पालो ल।
बस बस
खाने है खाने, अब खाना पनि। यो चाहिँ युएसबाट सहयोग गरिदिनु भएको ल तपाईँहरूलाई।
नमस्कार नानी सबैलाई।
ल हस्, क्याम्प सचिव करण दाई पनि आउनुभएको छ, उहाँलाई पनि एकदमै धन्यवाद। लु करणले क्याम्पकै हो विशेष गरी उहाँहरू सबै। अनि यहाँ बुढाबुढीहरूलाई चाहिँ यसरी 3-3 थाउजन्ड दिइराख्नु भएको छ। एक दुई शब्द तपाईँकोबाट पनि।
सेभेन स्पाइस ठिक छ, धेरै धेरै धन्यवाद हाम्रो विनम सरलाई र यहाँ उपस्थित सम्पूर्ण आज यस शुभ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो अग्रज व्यक्तित्वहरू अनि हाम्रो एसएमसीको सल्लाहकार दाजुहरू पनि, र विशेष गरी यस्तो कार्यक्रमले गर्दाखेरि हाम्रो भुटानी शरणार्थीमा अलिकति केही राहत भएको महसुस भइरहेको हुन्छ।
हजुर,
यसमा पनि हाम्रो वृद्ध आमा बुवालाई यसरी एउटा सेभेन स्पाइसेस उहाँको ग्रुपले यसरी सपोर्ट गरिराख्नु भएको छ। यसमा हामी धेरै आभारी छौँ, आभारी छौँ हाम्रो भुटानी शरणार्थी। र विशेष गरी उहाँहरूको जीवनमा पनि यस्तै सुखद बाँड्ने अवसर मिलिरहोस् अनि ईश्वरले उनी भगवान्ले उहाँहरूको मनोकामना पुरा गरोस् भन्ने हामी यही कामना गर्न चाहन्छौँ। विशेष गरी धन्यवाद विनम सरलाई, यो एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म तपाईँले तयार गर्नुभएकोमा र सम्पूर्ण हाम्रो सहयोगदाताहरूलाई पनि हामी धेरै मनैदेखि धन्यवाद।
यो
ल ल ल, यो चाहिँ अब दिने मान्छेलाई भाग्यमानी भनिदिनु पर्यो।
ल
नकुट्नु भन्छ कि के गल्ती नगरेकोले
यता आउनुहोस् है। दिनु दिनु।
यो त्यसो भने
सन्चै हुनुपर्छ है। ल है,
तपाईँ त वर्षमा एकखेप मात्रै आउनुहुन्छ, अब चाहिँ भोलिदेखि चाहिँ कन्टिन्यू आउनुपर्छ है, बुझ्नुभयो कुरा?
यो पैसा चाहिँ तपाईँहरूले राम्ररी सदुपयोग गर्नु होला होइन घरमा। ल
अब भोलिदेखि चाहिँ कन्टिन्यू आउनु पऱ्यो नि
ल, यसो आशीर्वाद दिनुहोस् है उहाँहरूलाई।
है भाइ।
म गोरा बहिनी आइदिनु भएको छ।
ल
खाना खाएर जानु होला है सबैजना।
ल है, यसो उहाँहरू दिने तापनि यसरी आशीर्वाद दिनु होला, फलोस् फुलोस् होइन।
अहिले गर्छु।
उताको सबै आउने आउने छ। अनि तपाईँ उता हेर्नुहोस्, बेला बेला आश्रममा नजर देखाउँदै गर्नु सब।
भएन भने त आश्रम अँधेरो हुन्छ नि होइन।
त्यही त, के गर्नु?
ल ल है, कोमालाई दिनु भएको कि।
ल एकताल जोरदार त।
आज यत्रो ठुलो रकम सम्पूर्णलाई उपलब्ध गराइदिनु भएको छ। हामीले स्थानीयलाई पनि दिएको छौँ। अब जति पनि हामी चाहिँ विशेष गरी अघि पनि भनेको थिएँ, टिमाई गोल्डा खुद्नाबारीका सबै मिलेर बसेका छौँ। उहाँहरूलाई चाहिँ हामीले 3-3 थाउजन्डहरू दिएको छौँ। अब चाहिँ एकैछिन नेम लिस्ट
धन्यवाद। यसरी हामीलाई सपोर्ट गर्दै गर्नुहोला, तपाईँहरूको माया देखाइरहनु होला। यसरी नै हामी पनि राम्रो गर्दैछौँ।
दिनम भाइ, त्यो हाम्रो त्यो यस्तो गोल हाल्ने नेट थियो नि,
क्याम्पमा चाहिँ फुटबलको विकासलाई चाहिँ अरू के गर्नु जरुरत लाग्छ?
त्यहाँ नेट ल्याउँछ त्यहाँनिर
अब छिमेकीहरूलाई पनि डिस्टर्ब हुन्छ, त्यसो भएर अलिक राम्रो ग्राउन्ड बन्ने त अलिक हामीलाई नै खेल्न सजिलो हुन्छ भनेर।
यो भलिबल
कोचको जरुरत छ कि छैन?
हजुर।
कोचको जरुरत छ कि छैन?
हजुर, कोचको पनि जरुरत छ। अब त्यही हाम्रो सबैजना हाम्रो प्लेयरहरूलाई ट्रेनिङ पनि छैन। अब ट्रेनिङ भए त अलिक राम्रो हुन्थ्यो, गेम प्ले अलिक इम्प्रुभ हुन्थ्यो भन्ने लाग्छ अब।
केटाहरू
भाइ
राम्रो खेल्नु है, वेल प्लेड केटा हो।
भाइ
खाना खाइकन जाने सबैजनाले।
यस केटीहरूले लान्छ ल।
म त
ल
है राम्रो खेल्नु है।
कट्टु कट्टु गयो त्यहाँ।
महिला फुटबल टिममा क्याप्टेन बन्ने दौड हो,
भाइहरूले नाम लेखेकोमा सबै अहिलेको छ।
के भन्नुहुन्छ यो कार्यक्रममा तपाईँले स्पोन्सर गर्नुभएको छ?
कान्छा ओ भाइ, यहाँ कतिवटा छ केटाहरू?
तिमीहरू यहाँ
अनि खोइ किपरको खोइ अरू के न त नि
सक्यो यो यहीँ छ हामी कति चाहिँ लगभग 2600 खाले चारवटा किनेर दिएको छौँ। यो चाहिँ बुबुकै अन्तरणबाट
उता भलिबल।
यो
यो चाहिँ हामीलाई अहिले सेभेन स्पाइस ग्रुपले हामीलाई यो प्रदान गर्नुभएको छ। तिनवटा भलिबल छ, नयाँ नयाँ एकदम महँगो छ है यो चाहिँ। अनि यो हौसलाको लागि हामी उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। Thank you, धेरै खुसी लागेको छ। Thank you, thank you. Jersey number कति हो त्यो छाता लाउने?
बिनम, यो फुटबल नि एकछिन यो सबै दिने पनि होइन कि उनीहरूलाई?
जर्सी अहिले चाहिँ त्यो साइज हेर्नु नाप है, साइज भएर बसेर साइज हेर्नुपर्छ।
पनि आयो पनि तताउने गर्नुपर्छ सर, किपर आउनुपर्छ है। त्यो किपरहरूको जर्सी एक्सचेन्ज गर्नुपर्छ नि यता र उता।
यता र उता एक्सचेन्ज गर्ने।
किपरको लागि कि एउटा जर्सी
यो ऊ
त्यहाँ जर्सी नाप है। ए एउटा सुरु
अघि यता आउँदै थियो त लेडिस राईहरू जन्मिनु पऱ्यो है पत्रिकामा।
ल लेडिज सक्यो त?
अनि अर्को
अब भाइहरू फेरि यो पनि हराएछ भने राम्ररी है ल भाइहरू, बिचरा माया लाग्यो अघि सोधेको राम्रो
दिइरहेछ, कतिवटा लगिसकिसकेछ।
यस्तो गोल केटाकेटीलाई दिँदैन नि त। अनि
कति नम्बर लाउँछ त्यो भन न।
गोल मेसीबाट हो।
दुई दुई दुई